किराँत गणराज्य पुनर्स्थापनाका निम्ति एउटा अभियान लिएर हिँडेको यो हाम्रो अभियानको टोलीमा छौँ हामी। सुमन बाङदेल, सर्वधन राई, प्रकाश दुमी राई र म साहस राई। जसरी अहिले हामी पूर्वी नेपालको यो अत्यन्तै सुन्दर र रमणीय स्थल यो तपाईँको चाहिँ ट्याम्केमा छौँ, जहाँ हामीले विभिन्न हिमशृङ्खलाहरू देख्न सक्छौँ। यो विचारको हिसाबले, आस्थाको हिसाबले पनि अत्यन्त ऐतिहासिक ठाउँ रहेको छ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। भूपाल दाईको कविता जस्तै, दुधकोसीको दुधपानीले भिज्यो पूर्वी देश, दुधकोसीको दुधपानीले भिज्यो पूर्वी देश, मुन्दुमबोडी घुम्न झर किराँत प्रदेश। हो, अहिले हामी यो अत्यन्तै यो ट्याम्केको रमणीय स्थलमा छौँ, जहाँ ट्याम्के 29 को हाइटमा छ। चिङचाङसाङ पहाड जस्तै हाम्रो यात्रा यो पूर्वी नेपालको ट्याम्के पनि असाध्यै चाहिँ तपाईँको प्रकृतिले हामीलाई भरिपूर दिएको यो एउटा आस्थाको केन्द्र हो, एउटा चाहिँ माटोको सुगन्ध, जहाँ हाम्रो विभिन्न किराँती भूमिमा हामी देख्न सक्छौँ क्रान्तिका वीरहरूले यो ठाउँमा गएर बिगुल फुकेका छन्, सङ्घर्षका यात्राहरू निरन्तर अगाडि बढाइरहेका छन्, हामीले अघि बढिरहेका छौँ। त्यसैले रामप्रसाद राईदेखि लिएर नारायण मुथुलीसम्म र गोपाल किराँतीसम्म आइपुग्दा साँच्चै एउटा पुस्ता निरन्तर क्रान्तिका निम्ति, सङ्घर्षका निम्ति, मुक्ति र परिवर्तनका निम्ति एउटा विष पिएर आगो उकल्ने, तिलभित्र पत्थर देख्ने एउटा योद्धाहरू, एउटा युवाहरूको टिममा हामी अगाडि बढिरहेका छौँ, जसले किराँत गणराज्य पुनर्स्थापनाको यो आन्दोलनमा, यो अभियानमा हामी निरन्तर अगाडि बढिरहेका छौँ, जसले गोपाल किराँतीको नेतृत्वमा रहेको नेकपा माओवादी कम्युनिस्ट पार्टी आज तपाईँहरू घर आँगनमा आइरहेको छ। त्यसै अन्तर्गत आज हामी प्रचार प्रसार सहित हामी एउटा अभियानमा तपाईँको बिचमा बस्ती बस्तीमा तिनै लाल झुपडीका मान्छेहरूसँग हामी साक्षात्कार गर्दै अभियानमा फेरि पनि 10 वर्षको त्यो महान जनयुद्धमा तिनै बस्तीहरूमा जसले भोका नाङ्गाको निम्ति लडेको माओवादी पार्टी फेरि तपाईँ घर आँगनमा आउने क्रममा आज हामी यो ट्याम्केको अत्यन्तै रमणीय स्थलमा हामी उपस्थित भएका छौँ र जसले फेरि मुक्तिको आवाजका निम्ति फेरि पनि पूर्वी नेपाल अर्थात् किराँत गणराज्य स्थापना भयो भने यो ट्याम्केबाट हामीले उद्घोष गर्नेछौँ र हामीले उद्घोष गरिरहेका छौँ। फेरि पनि मुक्तिका निम्ति, परिवर्तनका निम्ति आम देश विदेशमा रहनु हुने र सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि तराईका फाँटहरूसम्म रहेका मुक्तिकामी जनसमुदायहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, यो 10 गणराज्य पुनर्स्थापनाको यो महान अभियानमा सरिक भएर फेरि पनि जनताको यो हाम्रो राष्ट्रको स्वाधीनताको निम्ति जसले नेपाल प्रदेश सिद्धान्त अनुसार साँच्चै भन्ने हो भने एउटा महासङ्ग्रामको यात्रामा लड्नका निम्ति सबै आदरणीय जनसमुदायलाई म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।